यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना, डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र नमस्कार पनि गर्यौँ सर।
नमस्कार।
कहिलेदेखि हुनुहुन्छ यस घरेलु तथा साना उद्योग कार्यालयमा र अहिलेको व्यस्तता तपाईँहरूको के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, यो निकायले खास गर्ने कामहरू के के हुन् भनिदिनुहोस् न।
म यस कार्यालयमा 2074 माघ 15 गतेदेखि म यहाँ कार्यरत छु। मेरो चाहिँ नि पद चाहिँ भनेको सहायक कम्प्युटर अपरेटर हो। म चाहिँ नि करार सेवामा कार्यरत छु। यस घरेलु कार्यालयमा भनेको हाम्रो प्राइभेट फर्म दर्ता ऐन बमोजिम यहाँ फर्महरू दर्ता हुन्छन् र त्यससँग सम्बन्धित जस्तो दर्ता अनि नवीकरण अनि त्यसपछि गएर पुँजी वृद्धि अनि खारेजी अनि उद्देश्य थपघटहरू सम्बन्धी कार्यहरू यहाँ गरिन्छ फर्मका।
सर, अहिले कस्ता उद्योगहरू यहाँ दर्ता भइरहेका छन् हैन, र नवीकरण कति भइरहेको अवस्था हो र दैनिक जसो कति खारेजीका लागि आउँछन्, के छ?
यसमा 78 आर्थिक वर्ष 78-79 र 79-80 अधिकतम फर्महरू दर्ता गरिए। अहिले पछिल्लो 80-81 र 81-82 भनौँ दर्ता कम, खारेजीको सङ्ख्या बढी भइरहेको छ चाहिँ नि।
सर, तपाईँहरूलाई अब काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती होइन, तपाईँहरूले गर्नुपर्ने खास अनुगमन नियमन हो होइन, अनुगमन नियमनमा जाँदा समस्याहरू कस्ता फेला पार्नु भएको छ, के छ सर?
प्रायःसो फर्म दर्ता गर्ने भन्दा पनि एउटा ब्याङ्किङ प्रयोजनको लागि बढी दर्ता गरेको देखियो। जस्तो लोनको प्रक्रियाको लागि अथवा आफ्ना छोराछोरीहरूलाई विदेश पठाउनको लागि त्यसबाट चाहिँ नि अब अभिभावकको चाहिँ नि फर्म छ, तिनीहरूको कारोबार छ भन्ने देखाउन सो गर्नलाई पनि तिनीहरूले चाहिँ फर्म दर्ता गरेको देखियो। अर्को गुनासो के देखियो भनेपछि सेवाग्राहीको राजस्व हामीले कति ठाउँमा तिर्ने सर भन्नुहुन्छ उहाँहरूले। अब जस्तो प्राइभेट फर्म दर्ता ऐन बमोजिम 5 लाखसम्म स्थानीय तहमा दर्ता गर्ने भनिएको छ। अब स्थानीय तहमा पनि अब 20-25 लाख अथवा 30-35 लाख राखेर पनि फर्म दर्ता गरिदिने गरिएको देखियो। अनि उहाँ दर्ता भइसकेपछि घरेलुमा नगरे हुन्थ्यो भन्ने कुरा हुन्छ। अनि ब्याङ्किङ निकायहरूले चाहिँ नि घरेलुको प्रमाणपत्र नभएसम्म चाहिँ नि लोन नदिने। अनि त्यो अवस्थामा स्थानीयमा सिफारिस लिन जाँदाखेरि स्थानीयले दर्ता गरिदिने र ब्याङ्किङ कारोबारको लागि चाहिँ नि घरेलुमा दर्ता गर्नुपर्ने बाध्यताले गर्दाखेरि घरेलुमा पनि दुईटा निकायमा दर्ता गर्नुपर्ने देखियो। अनि त्यही सेवाग्राहीको मेन गुनासो भनेको त्यही छ।
सर, कतिसम्मको उद्योगहरू होइन, व्यापार व्यवसायहरू यहाँ दर्ता गर्नुपर्ने र स्थानीय तहमा कतिसम्म गर्नुपर्ने?
स्थानीय तहमा 5 लाखसम्मको अनि 5 लाखभन्दा माथि चाहिँ नि घरेलुमा।
र स्थानीयले त 5 लाखभन्दा बढी पनि हाम्रोमा गर्न मिल्छ भन्ने कुरा
हो, गरेको देखियो र गरेर आएका प्रमाणपत्र पनि भेटियो चाहिँ नि।
त्यो भएको छ, त्यो गर्न मिल्छ होइन सर?
हजुर हजुर।
र कम्पनी रजिस्टर कार्यालयमा कस्ता उद्योगी व्यापारीहरूले गर्नुपर्ने फर्महरूले?
अब यस जस्तो कसैले चाहिँ नि म स्थानीयमा पनि गर्दिनँ, म घरेलुमा पनि गर्दिनँ, म सोझै कम्पनी रजिस्टर कार्यालयमा गर्छु भनेर पनि जाने गर्नुहुन्छ र उहाँ दर्ता गर्नुहुन्छ। र उहाँ दर्ता गरिसकेपछि फेरि उहाँ सम्बन्धित निकायले चाहिँ नि तपाईँको जुन उद्देश्य लिएर फर्म दर्ता गर्नुहुन्छ अथवा जे उद्देश्य राख्नुहुन्छ त्यो सम्बन्धित निकायबाट चाहिँ फेरि त्यो उद्देश्य राखेर चाहिँ नि दर्ता अथवा अनुमति लिनुहोला भनेर चाहिँ नि हामीलाई चाहिँ बोधार्थ दिएको हुन्छ। र हामीहरूले उहाँहरूलाई चाहिँ नि 100 रुपियाँ निवेदन शुल्क मात्रै राखेर हामीहरूले उहाँलाई चाहिँ नि त्यो अनुमति अथवा दर्ता गर्ने गरिएको छ चाहिँ नि।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो यस कार्यालयमा
अनलाइन हाम्रो 7879 देखि लागू भएको हो। त्यहाँदेखि हामीले चाहिँ नि अब दर्ता प्रक्रिया, दर्तासँग र नवीकरणहरू अहिले अनलाइन गर्ने गरिएको छ चाहिँ नि।
गर्नुभएको छ?
हजुर
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? किन प्रश्न यो मैले सोधेँ भने बिचुलियाहरूको बिगबिगी बढी हुन्छ यस्ता निकायमा भनेर पनि गुनासो आउँछ, के गर्नुभएको छ?
हजुर हजुर। त्यस्तो बिचौलियाको हाम्रो कार्यालयमा मैले देख्दिनँ त्यस्तो। हाम्रो सोझै सेवा गरेर आउनुहुन्छ, हाम्रै अफिसबाटै पुरै काम भएर जानुहुन्छ चाहिँ, सन्तुष्ट हुनुहुन्छ।
तपाईँहरूले त तालिम पनि दिनुपर्छ होइन सर?
हजुर।
कस्ता तालिमहरू सञ्चालनमा आएका छन्, त्यसको प्रतिफल उपलब्धिहरू के भएका छन् त?
अब तालिमहरू हाम्रो कार्यालयले अब कुनै तालिमहरू तोकिएर आएको हुन्छ र कुनै तालिमहरू चाहिँ नि कार्यालयले चाहिँ नि छनौट गर्नुपर्ने हुन्छ। अब तोकिएर आएका कार्यक्रमहरू हामीले सोझै त्यही जे आएको छ त्यस्तै चलाउनु पर्ने हुन्छ र कार्यालयले छनौट गर्ने कार्यक्रममा वडाबाट चाहिँ नि अब माग गरेर, तालिमको माग गरेर त्यहाँ सुहाउँदो तालिम चाहिँ नि दिने गरिएको छ चाहिँ नि।
अब हजुरले गुनासोको कुरा त गरिहाल्नुभयो, तर मैले हजुरलाई अर्को प्रश्न पनि सोधेको थिएँ, यो अनुगमन नियमन कसरी गर्नुहुन्छ, एकल गर्नुहुन्छ कि संयुक्त हुन्छ होइन, कहाँ कहाँ गर्नुहुन्छ, कहाँ कहाँ गर्न सक्नु भएको छ भन्ने कुरा।
हाम्रो संयुक्त जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हामीले चाहिँ नि अनुगमन अथवा चाहिँ नि बजार अनुगमन र चाहिँ नि उद्योग अनुगमन गर्ने गरिएको छ। त्यसमा चाहिँ नि अब संयुक्त चाहिँ नि त्यसमा टोली हुन्छ, जिल्ला प्रशासन, घरेलु, नापतौल तथा गुणस्तर कार्यालय, त्यसपछि गएर चाहिँ नि खाद्य प्रविधि अनि कृषि विज्ञ टोली, सब प्रहरी राखेर, पत्रकार राखेर हामीले चाहिँ अनुगमन गर्ने गरिएको छ।
हजुर, यो आर्थिक वर्षमा प्रदेश सरकारले गर्ने भनेको थियो होइन, तर अहिले गर्न सकेन। अर्को आर्थिक वर्षदेखि पर्यटन पनि यही कार्यालयमै आउने भन्ने कुरा पनि छ नि सर होइन?
मैले पनि सुनेको छु।
त्यो आयो भनेपछि अब कस्तो होला होइन सर? पर्यटनको पनि काम तपाईँहरूले सम्हाल्नुपर्ने हुन्छ, जनशक्ति चाहिने होला, के के चाहिन्छ यदि पर्यटन आयो भने तपाईँहरूलाई?
पर्यटनसँग सम्बन्धित काम आयो भनेदेखि त जनशक्ति त अब अहिले त्यसै पनि अहिले कम छ चाहिँ हाम्रो कार्यालयमा होइन।
हजुर,
अब थप आयो भनेदेखि त जनशक्ति फेरि थप गर्नुपर्ने हुन्छ चाहिँ, यही जनशक्तिले त गाह्रो हुन्छ कार्यालय सञ्चालन गर्नलाई।
अरू के समस्याहरू रहेका छन् तपाईँहरूलाई?
हाम्रो मेन समस्या भनेको हाम्रो भवन, आफ्नो भवन नहुनु र आफ्नो भवन नहुनुभन्दा पनि ठेक्का सम्झौता भएर ठेकेदारले चाहिँ नि समयमा चाहिँ नि भवन निर्माण नगरिदिनु।
त्यही नै हो।
हजुर।
सम्पूर्ण जिल्लावासी जनसमुदायलाई, दर्शकवृन्दलाई होइन के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ, यो घरेलु तथा साना उद्योग सम्बन्धी केही जानकारी गराइदिनुहोस् न उहाँहरूलाई।
जानकारी अहिले यो 2081 सालको चैत मसान्तसम्म प्राइभेट फर्म दर्ता ऊ अनुसार आर्थिक उसमा ऐनमा नवीकरण नभएका 79 असार मसान्तसम्म नवीकरण नभएका प्राइभेट फर्म अथवा साझेदारी फर्महरूले नवीकरण नगरेका फर्महरूले आएर नवीकरण गर्दा लाग्ने दण्ड जरिवानामा 95% छुट दिएको छ र त्यसको लाभ लिन चाहिँ यही चैत मसान्तभित्र चाहिँ आएर सबै चाहिँ फर्म धनीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
जानकारी र समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।